सङ्घर्ष गर्दै जाने क्रममा विभिन्न हारहरू देखिन्छ, विभिन्न हारहरू फेस गरिन्छ, भोगिन्छ। तर हाम्रो जीवनको वास्तविक हार त्यति बेला मात्र हुन्छ जब हामी साँच्चीकै आफैसँग हार मान्छौँ। एकपटक लडेपछि फेरि उठ्ने प्रयास गर्दैनौँ। यो जीवनमा जति पनि हामीले हार भोग्छौँ नि, त्यो हार होइन, हाम्रो जीवनको भोगाईको सिकाइको एउटा माध्यम हो। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जलवायु अभियन्ता दिवाकर उप्रेती। आज हामी उहाँसँग कुराकानी गर्दा यो जलवायुको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले जलवायु निकै गहन विषय पनि भएको छ, यसका असरहरू हामीले भोगिरहेका पनि छौँ। उहाँसँग आज हामी कुराकानी गर्दा यो जलवायुको विषय के हो, जलवायुका असर कति, प्रभाव कति, यी विषयमा रहेर कुराकानी गर्नेछौँ भने युवाहरूको संलग्नताको विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। बस्छौँ। आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ पढाइ पनि छ र अर्कोतिर चाहिँ अभियान पनि छ।
हजुर हजुर हजुर
अझ बढी यो जलवायु परिवर्तनको एउटा कम्पोनेन्टको रूपमा रहेको यो वातावरण प्रदूषणलाई चाहिँ न्यूनीकरण गर्न सरकारले चाहिँ अझ बढी कार्यान्वयन गर्नुपर्ने कुराहरूमाथि चाहिँ युवाहरूलाई सशक्तिकरण गर्ने र त्यही विषयमा पैरवीहरू गर्ने कामहरू चाहिँ चलिरहेछ।
हजुर हजुर। हामी चिया पिउँदै कुराकानी गरौँ है त।
स्योर,
बिहानको समयमा चिया कतिको पिउनुहुन्छ?
विशेष बढी नै पिइन्छ। हजुर
भनेपछि अब जलवायु सम्बन्धी अब वातावरणदेखि लिएर विभिन्न विषयमा यहाँहरूले अभियान चलाइरहनु भएको छ।
हजुर,
अब यो जलवायुको विषय कुराकानी गर्दाखेरि चिनिराखौँ,
स्योर।
निकै गहन पनि छ होइन। अहिले अब सबैले प्रत्यक्ष रूपमा असर भोगिरहेका छन् जलवायुको विषयमा। खासमा जलवायु परिवर्तन अथवा भनौँ न जलवायुको विषय चाहिँ के हो?
जलवायु प्रमुखतया चाहिँ यो मौसम फेरबदल हुँदै हुँदै आएको चाहिँ यो करिब 20 वर्षसम्मको दौरानमा देखिएको फेरबदललाई चाहिँ लिन्छ।
हजुर।
तर अब पछिल्लो समय हेर्दै गर्दाखेरि चाहिँ यो गर्मी बढेका कुराहरू होइन, अब हिम तालहरू विस्फोटका कुराहरू होइन, हिउँ नै जम्न नसकिरहेको अवस्थाहरू होइन, त्यहाँ हिमालमा चाहिँ पुरै टाटा र पाटाहरू देखिरहेको होइन, त्यो रकहरू ब्ल्याक रकहरू देखिरहेको कुराहरू, यो सबै चाहिँ जलवायु परिवर्तनको असरको रूपमा देखिन्छ। अब यो एक्कासी भएको कुराहरू भएको चाहिँ होइन, यो विगत लामो समयदेखि एउटा 2 दशकको कालखण्डमा चाहिँ यो मौसमदेखि आएको परिवर्तन र त्यसबाट भएका असरहरू के के हुन् होइन, ती अघि भनेका कुराहरूसँगै सम्बन्धित रहेर चाहिँ देखेका फेरबदललाई नै चाहिँ जलवायु परिवर्तन भनेर चाहिँ भन्ने गरिन्छ। अब नेपालको हकमा चाहिँ मोरओभर अलिकति कुरा गर्दाखेरि चाहिँ अस्ति भर्खर सोलुखुम्बुमा होइन थामेमा विस्फोट भएका कुराहरू, त्यसलाई आफैले पनि मौसम तथा के अरे पूर्वानुमान महाशाखाले चाहिँ त्यसलाई जलवायु सङ्कट विपत्ति भनेर चाहिँ कोट गरिसकेको कुरा छ होइन।
हो हो
यस्ता खालका थुप्रै विपत्तिहरू नेपालले भोगिरहेको छ। तर यो चाहिँ जलवायुले नै हो भन्ने गरिकन क्लाइमेट इन्ड्युस डिजास्टर, जसलाई चाहिँ जलवायुकै कारणले चाहिँ विपत्ति भएको हो भन्ने गरिकन प्रुफ चाहिँ पहिलोचोटि मात्र नेपालमा यो थामेको आउटब्रस्ट चाहिँ एउटा भएको हो। यस्तै गरिकन नेपालले चाहिँ विगत लामो समयदेखि चाहे त्यो मेलम्चीको कुरा गरौँ होइन, चाहे कागबेनीको कुरा गरौँ, ती फ्लडहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ जलवायु परिवर्तनकै असरले आएको हो।
हो।
अब यसमा चाहिँ जनचेतना फैलाउने कुराहरू, यसमा अझ बढी सरकारले चाहिँ नियोजित ढङ्गको कार्यक्रमहरू ल्याउने र त्यसलाई चाहिँ व्यवस्थापकीय पाटोबाट पनि हेर्ने, त्यतातिर अलिकति चुकिरहेको कुराहरू पनि छ। अहिले मोरओभर त्यतातिर फोकस हुनुपर्छ जस्तो नि लाग्छ।
यो जलवायुको विषयमा अब जति कुरा गरे पनि सकिँदैन। जलवायु अब हामी बाँचिरहेको भोगिरहेको कुरा पनि हो। तर विश्वको कुराकानी गर्दाखेरि अब नेपालको हकमा त छँदैछ, नेपालको हकमा एकैछिनमा कुरा गरौँला, तर विश्वमा पनि त जलवायुको परिवर्तन प्रत्यक्ष रूपमा मान्छेहरूले भोगिरहेका छन् होइन। विश्वमा कस्ता कस्ता भाष्यहरू चाहिँ अब विश्वको रूपमा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ कस्ता कस्ता क्रियाकलापहरूले गर्दाखेरि चाहिँ यो जलवायु परिवर्तनको अलिकति विशेष भनौँ न अलिकति बढ्ने कुराकानी हुन्छ?
ओके, विश्वको रूपमा हेर्ने हो भने चाहिँ विश्वले अहिले सबैभन्दा बढी खपत गरिरहेको चाहिँ इन्धन हो होइन। त्यो चाहिँ अब पेट्रोल, डिजल होइन, मट्टीतेलहरू, कोइला खानीहरू, यी सबै कुराले चाहिँ यो जलवायु परिवर्तनमा असर पारिरहेको छ।
हजुर
अब विश्वकै पेरिफेरीमा कुरा गर्ने भने त अमेरिका सबैभन्दा ठुलो अहिले कार्बन इमिसन गर्ने चाहिँ देशमध्ये पर्छ होइन। त्यसै गरिकन हाम्रो छेउको दुईवटा मित्र राष्ट्रहरू होइन, भारत, चाइना होइन, यी सम्पूर्ण राष्ट्रहरूले चाहिँ अत्याधिक मात्रामा जुन चाहिँ हामीले परिकल्पना पनि गर्न सक्दैनौँ त्यति मात्रामा चाहिँ उहाँहरूले गरेको यो कार्बन इमिसनको चाहिँ चपेटको रूपमा चाहिँ जलवायु परिवर्तन परेको हो होइन।
हजुर
र यसले चाहिँ क्रमशः जो उहाँहरूले 1960को दशकपछि यो इन्डस्ट्रियल रिभोल्युसनको नाममा गरेका जति पनि छन् कुकृत्यहरू भनौँ होइन, त्यसले पारेको असरहरू चाहिँ अहिले नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीहरूले चाहिँ भोग्नु परेको अवस्था छ। नेपाल भयो, अस्ति भर्खर महिना दिन अगाडि पुगेको बङ्गलादेशमा त्यहाँ आएको बाढीको कुराहरू भयो होइन, र त्यसै गरिकन अब यो श्रीलङ्का, मालदिप्सहरूका त्यो डुब्न आँटेका कुराहरू होइन, त्यसमा प्रक्षेपण भइरहेको छ, कहिलेसम्म डुब्ने, के हुने, कता स्थानान्तरण गर्ने जस्ता कुराहरू, यी सबै कुराहरू चाहिँ जलवायु परिवर्तनको लागि विश्वमा ठुला भनिएका, कुनै बेला चाहिँ यो संसार नै हाँक्ने हामीले हो भनेर दाबी गरेका राष्ट्रहरूले चाहिँ अनैतिक रूपमा होइन यो कार्बन इमिसन गरेको कारण चाहिँ अब हामी जस्ता मुलुकहरूले भोग्नु परेको छ।
हो।
अब त्योभन्दा बाहेक पनि छन् होइन, अब उहाँहरूले चाहिँ कम्पेन्सेसन दिने कुराहरू, त्यसमा फन्ड नराख्ने होइन, अब क्लाइमेट फाइनेन्सको कुराहरू आइरहेछ, लस एन्ड ड्यामेजका कुराहरू आइरहेछ, त्यसमा चाहिँ मोरओभर अन्तर्राष्ट्रिय समूहहरू नै जसले चाहिँ विगत लामो समयदेखि कार्बन इमिसन गरिरहेछ, उनीहरू थप सचेत नभइरहेको अवस्था होइन। अब अमेरिकाकै हकबाट कुरा गर्नु भने त डोनाल्ड ट्रम्पले यो क्लाइमेट चेन्ज त केही होइन होइन, यो त यसै न्यारेटिभ बनाइरह भन्ने खालको कुराहरू गरिएका होइन।
हो।
ए भारतमै पनि अस्ति भर्खर COP28मा भारत र दुबईले चाहिँ एकातर्फबाट इन्धनको लागि के अरे तेल आयात गर्ने, अर्कातिरबाट फ्रेस वाटर दिने भनेर चाहिँ COP29को त्यत्रो जलवायु सम्मेलनमा हस्ताक्षर गरे होइन, कत्रो ठुलो कुराहरू हुन् होइन। सो यसरी राष्ट्रहरू यो विषयमा चिन्तित नहुँदाखेरि यो चाहिँ आगामी जेनेरेसनलाई हामीले कस्तो पृथ्वी हस्तान्तरण गर्दैछौँ भन्ने कुराहरूमा ज्ञात नहुँदाखेरि चाहिँ यो विश्वका पेरिफेरीमा हेर्दाखेरि यी यस्ता घटनाहरूले चाहिँ जलवायु परिवर्तनमा थप असर पारिरहेको चाहिँ देख्न सकिन्छ।
यो ठुलै राष्ट्रहरूकै कुराकानी गर्दाखेरि पनि ठुल्ठुला राष्ट्रहरूले पनि अब पढे लेखेका अथवा भनौँ न बुद्धिजीवी मान्छेहरू पनि हुनुहुन्छ नि त, तर उहाँहरू संलग्न भएकै ठाउँमा पनि यस्तो कुरामा अलिकति सचेत नहुँदाखेरि चाहिँ के कुराको कमीले नै होला यस्तो चेतना नफैलिएको जस्तो लाग्छ?
यो गम्भीर प्रश्न पनि हो। पहिलो कुरा चाहिँ चेतना छैन भन्दाखेरि फेरि नासादेखि लिएर होइन सबै टेक्नोलोजीको हिसाबमा पनि धेरै अगाडि भएको कुरा हो।
हो।
सो केही हकमा चाहिँ उहाँहरूसँग इन्टेलिजेन्स पनि छ होइन, या केही अध्ययन पनि छ होला, त्यसको सोच पनि छ होला, तर त्यो आफ्नो सेल्फ स्ट्रिममा मात्रै एउटा सेल्फ सेन्ट्रिक भएको छ एभ्री डेभलपमेन्ट। सो डेभलपमेन्ट कहिले नि सेल्फ सेन्ट्रिक हुनुहुन्न जस्तो लाग्छ। त्यो चाहिँ कम्युनिटी लेभलमा या जस्तो सोसाइटल लेभलमा चाहिँ हामीले के दिन सक्छौँ। अहिले त world as a global community भन्छौँ होइन। सो मैले गरिरहेको विकासले चाहिँ विश्वमा कस्तो खालको प्रभाव पार्छ पार्दैन भन्ने मूल्याङ्कन पनि हो। सो त्यहाँनिर चुकेको जस्तो लाग्छ एउटा कुरा चाहिँ। अब अर्को तर्फबाट कुरै गर्दाखेरि चाहिँ मोरओभर जे कमाइन्छ या जे लाभ हुन्छ त्यो हामीलाई नै हुनुपर्छ भन्ने गरिकनको जुन एउटा सेन्ट्रिक पर्सपेक्सन अफ यो डेभलपमेन्टको जुन छ उहाँहरूको, सो त्यसले गर्दाखेरि पनि चाहिँ यो भाष्यहरूले गर्दाखेरि उहाँहरूको एउटा सोचाइको कुराले गर्दाखेरि पनि त्यो एउटा समस्या आएको। अर्को भनेको चाहिँ यो देश देश बिचको चाहिँ यो प्रतिस्पर्धा, त्यो चाहे त्यो आर्थिक होस् होइन, चाहे यो राजनीतिक प्रतिस्पर्धा होस्, यी सबै कुराले गर्दा पनि को कोभन्दा कति चाँडै चाहिँ यो चाहे जिडिपीको ग्रोथ होस् चाहे अन्य इकोनोमिक ग्रोथमा चाहिँ कसरी बढ्ने भन्ने कुरामा चाहिँ भइरहेको यो कार्बन इमिसनहरू होइन।
हजुर।
अब चाइनाले त्यही अनुरूपमा चाहिँ उतापट्टि विकास गरिरहेछ भनेर अमेरिका उतापट्टि चाहिँ कसरी हुन्छ होइन। हिजो 12 घन्टा फ्याक्ट्री चल्थ्यो भने अहिले 24 घन्टा फ्याक्ट्री चलाएर कसरी हुन्छ? कार्बन इमिसन त त्यहाँ 12 घन्टा 12 दुनाले बढ्ने भयो नि त होइन।
हो।
त्यस्ता कुराहरूले गर्दाखेरि पनि कार्बन इमिसन यो जलवायु परिवर्तनका कुराहरू चाहिँ त्यहाँ त्यसरी कनेक्ट हुन्छ जस्तो लाग्छ।
एउटा यो यहाँले कार्बन भन्ने बित्तिकै मलाई एउटा याद आयो, एउटा कार्बन फुटप्रिन्ट भनेर पनि हामीले धेरै सुन्ने गर्छौँ कि, तर यो विषयमा धेरैलाई चेतना पनि छैन, जानकारी पनि छैन। सो यो विषयमा यहाँले अलिकति भनिदिनुहुन्छ कि?
हुन्छ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले दैनिक जीवनमा प्रयोग गर्ने चाहे त्यो प्लास्टिक होस् चाहे गाडी होस् होइन, चाहे लत्ता कपडादेखि लिएर हरेक कुरा जुन चाहिँ अलि बढी प्लास्टिकसँग कार्बन इमिसनलाई चाहिँ त्यसले कन्ट्रिब्युट गर्छ भने त्यस्ता कुरालाई छोड्नु चाहिँ कार्बन फुटप्रिन्ट भनिन्छ। त्यस्ता कुरा यदि प्रयोग गर्दैछ भने कति प्रतिशत प्रयोग गरेको छैन। जस्तो मैले आउँदाखेरि गाडी प्रयोग गरिरहेको छु, त्यो पनि कुन गाडी भन्ने कुराले माइने राख्ने भयो कि होइन। सो मैले चाहिँ एकदम पब्लिक भेहिकल त्यो पनि ग्रिन स्टिकर टाँसेर कालो मुस्लो धुवाँ फाल्छ भने त्यसमा चाहिँ मैले कार्बन फुटप्रिन्ट चाहिँ बढी कन्ट्रिब्युट गरिरहेको छु भन्ने कुरा हो। अब त्यसलाई मैले कसरी मिटिगेट गर्न सक्छु भन्ने कुरा चाहिँ मेरो अधिकारको विषय भयो होइन। मैले त्यसलाई चाहिँ कतिको सचेत नागरिकको भूमिका निर्वाह गर्छु भन्ने कुरा हो।
हो।
मैले 10 मिनटको बाटो हिँड्न सक्छु भने चाहिँ मलाई त्यो सबैभन्दा राम्रो कुरा हुन्छ जसले गर्दा कार्बन फुटप्रिन्ट चाहिँ कम हुन्छ। यस्ता कुराहरू होइन। अब हामीले घरमा प्रयोग गर्ने प्लास्टिकका कुराहरू छन् होइन, सिङ्गल युज प्लास्टिक भन्छौँ, ती प्लास्टिक झोलाहरू हामीले कति रूपमा चाहिँ दैनिक रूपमा घर भित्राइरहेछौँ भन्ने कुराहरू होइन, या त्यसको सट्टा हामीले भाटभटेनीबाट प्राप्तै भएको झोलालाई हामीले प्रयोग पुनः प्रयोग गरिरहेको छौँ कि, त्यस्ता कुराहरूले पनि चाहिँ मायने राख्छ, जसलाई चाहिँ हामीले कार्बन फुटप्रिन्ट भनेर चाहिँ बुझ्न सकिन्छ।
हो। भनेपछि हामीले डेली लाइफमा युज गरिरहेका कुराहरू पनि हामीले यो पदचिन्हहरू छोडिरहेका हुन्छौँ, त्यसैलाई नै हामीले कार्बन फुटप्रिन्ट भनेर चिन्छौँ।
हो, कार्बन फुटप्रिन्ट हो।
यो कार्बन फुटप्रिन्ट अब यहाँले भने जस्तै अब कम कसरी गर्ने भन्ने विषय पनि हुन्छ नि त, तर दैनिक जीवनमा मान्छेहरूलाई अब चेतना हुँदाहुँदै पनि अथवा थाहा हुँदाहुँदै पनि मान्छेहरूले ल एउटा रियुजेबल ब्यागै युज गर्नुपर्छ भन्ने मान्छेलाई चेतना त हुन्छ, तर मान्छेहरूले रियुजेबल ब्याग युज गरिरहेको हुँदैन कि। अब यस्तो खालको प्रोडक्टहरू निकाल्नदेखि लिएर अन्य कुराहरूको अलिकति चेतना जगाउन चाहिँ के गर्नुपर्छ त?
यो अब ठ्याक्कै प्रोडक्ट निकालेर बेच्ने कुराहरू यो अलिकति व्यावसायिक पाटो पनि भयो, तर यसलाई अझ बढी सरकारकै कतिपय नीति चाहिँ कार्यान्वयन नभएको अवस्थामा चाहिँ यो बढेर गइरहेको कुराहरू हुन्।
हजुर हजुर।
जस्तो सरकारले चाहिँ 40 माइक्रोनभन्दा कमको प्लास्टिक प्रयोग गर्न पाइन्न भन्ने गरिकन नीति नै बोल्छ होइन, नियमले कानुनले नै बोलेको छ। अब त्यो कुराको सही कार्यान्वयन छ कि छैन भन्ने कुरा हो होइन। अब काठमाडौँमै त्यो कुराको पालना छैन। केही भर्खर हाम्रो नयाँ मेयरज्यू आउँदै गर्दाखेरि केही समय त्यसको लागू भएको हो कि अनुगमनको नाममा केही त्यस्ता कुराहरू अगाडि बढेका थिए, तर त्यसको थप प्रभावकारिता कस्तो छ भनेर हेर्दाखेरि त्यो हुनै सकेन होइन।
हो।
सो सरकारले चाहिँ यसलाई रिप्लेस गर्नको लागि कसरी हुन्छ होइन, क्लोथ ब्यागहरू हुन्छ कि अल्टरनेटिभ ब्यागहरू चाहिँ यहीँनिर उत्पादन गर्ने र यहीँनिर खपत गर्ने गरिकन चाहिँ व्यवस्थापन गर्नु पर्यो होइन। बरु त्यसमा सरकारले नै लगानी लगाउने हो कि होइन, या सरकारले नै सर्टेन फन्डहरू छुट्याइदिएर यहाँका निजी कम्पनीहरूमा प्रतिस्पर्धा गराउने हो कि के गराउन सकिन्छ होइन। सरकारले त्यसमा अझ बढी हामीसँग त कस्तो छ भन्दा त्यो रिसर्च नगरिकन कार्यक्रम बनाउने एउटा कुरा छ कि के आवश्यकता छ भन्ने कुरा नै नपहिल्याउने होइन।
हो।
त्यो पहिला आवश्यकता पहिल्याउँ, त्यसलाई चाहिँ सम्भावनाहरू के के छ भनेर कमसेकम हामीसँग डाटा त हुनु पऱ्यो नि होइन। यहाँका कति घरधुरी छन्, कसरी प्रयोग गरिरहेछन्, त्यो आधारमा हामीले कसरी त्यसलाई मिटिगेट गर्न सक्छौँ भनेर त्यो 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 कुराहरू प्रावधान अनुसार हामीले बनाएर चाहिँ अब यसको अल्टरनेटिभ के दिने भन्ने गरिकन गइयो भने चाहिँ त्यसले अहिले हामीले कुरा गरेको कार्बन फुटप्रिन्टदेखि लिएर हरेक कुरामा कमी हुने भए। काठमाडौँका सडकहरूमा ती प्लास्टिकका झोलाहरू या प्लास्टिकका ती पोलोथिनहरू देख्ने भइएन होइन। तर अलिकति त्यसमा सचेत भइएनौँ भने चाहिँ यो चाहिँ कुरूप काठमाडौँ बन्दैछ होइन। एक त हरेक दिन यहाँनिर के अरे सिस्डोले फोहोर फाल्न दिएन भने चाहिँ यहीँनिर दुर्गन्ध फैलिने ठाउँ हो।
हो।
त्यसलाई अझ बढी चाहिँ अब सचेत हिसाबले सोच्नु पऱ्यो। त्यो फोहोरमा पनि अधिकांश रूपमा होइन, एक नम्बरमै भनौँ न प्लास्टिक सबैभन्दा बढी त्यहाँनिर चाहिँ प्रयोग भएको या फोहोरको रूपमा फैलिएको। अब प्लास्टिक फेरि गल्दैन, समस्या त्यो चाहिँ होइन।
एकदमै।
नगल्ने के अरे यो नगल्ने भइसकेपछि त्यो माइक्रो प्लास्टिकको रूपमा चाहिँ त यही वातावरणमा चाहिँ घुलमिल भएर या यो कोणको रूपमा चाहिँ घुलमिल भएर बसिरहेको अवस्था छैन। चाहे हामीले त्यो लिने श्वास प्रश्वास होस्, हामीले खाने पानी होस्, चाहे हरेक कुरामा चाहिँ कतै न कतै माइक्रोप्लास्टिक चाहिँ लुकिरहेको छ होइन। सो ती कुराहरू पनि चाहिँ अलिकति मोरओभर सरकारकै तवरबाट चाहिँ यसको अध्ययन अनुसन्धान गर्ने, यसको अल्टरनेटिभ दिने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
यो सरकार र नागरिकको कुराकानी गर्दाखेरि विभिन्न टीका टिप्पणी पनि हुन्छ होइन, तर एउटा बुझ्नुपर्ने या भनौँ न जान्नुपर्ने सरकारको आफ्नो पाटो त छँदैछ, तर एउटा सचेत नागरिकले जुन एउटा देखाउनु पर्ने निभाउनु पर्ने भूमिका हुन्छ नि, त्यो चाहिँ यसमा के छ?
यसमा प्रमुख नागरिकको पनि भूमिका हो। अब सरकारले सबै कुरा गरिदिनुपर्छ भन्ने पनि होइन, नागरिकको तौरबाट पनि हामीले त्यसलाई मिटिगेट कसरी गर्न सक्छौँ, अघि पनि भने नि त होइन।
हो।
त्यो कालो मुस्लो धुवाँ फाल्ने गाडी नै छ थाहा छ, तर 5 मिनट हिँडेर पुगिन्छ भने किन 5 मिनट नहिँड्ने, त्यसलाई नै प्रवर्धन गरौँ होइन। साइकलको प्रवर्धन अझ बढी गर्न ललितपुर महानगरपालिकाले कति राम्रो साइकल लेन बनाइसकेको छ होइन। त्यसमा कतिपय अवस्थामा त साइकल लेनमा साइकल गुडिरहेको अवस्था पनि छ नि त होइन। त्यसलाई उदाहरणीय रूपमा काठमाडौँमा कसरी भित्राउने, काठमाडौँमा रहेको यो रिङ रोड अझ विस्तारको कुराहरू छन्, यहाँ भइरहेको प्रदूषणलाई कसरी रोक्ने होइन। सो नागरिक तौरबाट पनि त्यसरी सोचिनुपर्छ भन्ने चाहिँ एउटा कुरा हो, त्यसलाई अझ बढी विचार गर्ने। यो स्कुलिङको कमी पनि हो एउटा चाहिँ। अब हिजो हामीले के अरे घरबाट झोला लिएर जानु पर्थ्यो तरकारी किन्न, अहिले चाहिँ तरकारी पसलले नै झोला दिने भइसक्यो, नागरिक चाहिँ त्यहाँ अल्छी भयो कि। सो आफ्नो एउटा जिम्मेवारी चाहिँ त्यहाँनिर हामीले बोध गरेनौँ कि त्यो प्लास्टिकले चाहिँ हाम्रै वातावरण चाहिँ विनाश हुँदैछ, यसले चाहिँ हामी र हामीसँगै हाम्रो सन्ततिलाई चाहिँ सखाप पार्न सक्छ भन्ने कुरा चाहिँ न हामीले पनि बुझाउन सकेनौँ होइन। र प्लस त्यो एउटा जेनेरेसन ग्यापले गर्दाखेरि पनि चाहिँ त्यहाँनिर बुझाइमा कमी भयो होइन। सो सहजता खोज्ने हो नि त, किन समाज प्रगतिशील छ। हिजो हिजो झोला घरबाट लिएर जानु पर्थ्यो भने अहिले मार्केटले झोला दिएर घर पठाइरहेछ होइन। अनि सहजता त्यहाँ भयो र त्यो एउटा जेनेरेसनले जेनेरेसनलाई बुझाउन सकेन। अर्को कुरा त्यसको प्रभाव हानि के हो भन्ने कुरा पनि बताउन सकिएन होइन। सो ती कुराहरूले पनि चाहिँ हो यो अहिले नागरिकको तौरबाट गरिनुपर्ने कतिपय त्यो भूमिकाहरू चाहिँ त्यहाँ भूमिकाविहीन भइरहेको अवस्था होइन, त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा पनि आफै पनि चनाखो नभइरहेको कुराहरू चाहिँ त्यहाँ देख्न सकिन्छ।
एकदमै। यहाँले जेनेरेसनको कुराकानी गरिहाल्नुभयो, मैले युवाको कुराकानी यसमा ल्याइहालेँ होइन।
हुन्छ।
यहाँले त युवाको विषयमा अभियानहरू पनि चलाइरहनु भएको छ, जलवायुको विषयमा, युवाहरूको संलग्नताको बारेमा। सो यो जलवायु जतिपय जलवायुको जुन क्षेत्र छ नि, यसमा युवाको संलग्नता चाहिँ कस्तो हुनुपर्छ, यहाँहरूले चलाइरहेको अभियान कस्तो छ?
हुन्छ। अब म आबद्ध संस्था चाहिँ कायाप्लट भन्ने हो। हामीले काठमाडौँको हकमा चाहिँ हावा बदलौँ भनेर अभियान चलाइरहेछौँ। यो चाहिँ मोरओभर हामीले चाहिँ युवालाई चाहिँ डिजिटल माध्यम थ्रुबाट चाहिँ यो आउने समाचारहरू, जस्तै यहाँहरूले नै प्रकाशन गर्ने समाचारहरू छन्, ती समाचारमा मौसम भनेर समाचार आउँछ, तर वायु प्रदूषण कस्तो छ, कतिको अवस्थामा छ भन्ने कुरा चाहिँ नागरिक सचेतना त्यहाँबाट बढ्नुपर्ने थियो, तर त्यहाँनिर एउटा चुकेको चाहिँ हामीले अनुभव गऱ्यौँ।
हजुर।
सो हामी मसँगै आबद्ध होइन अन्य साथीहरू सबैजना बसेर चाहिँ कन्सल्टेसन गर्दै जाँदाखेरि चाहिँ कहाँनिर कमी छ त, किन एउटा नागरिकले चाहिँ म कुन वायुमा बाँच्दैछु भन्ने कुरा थाहा नपाइरहेको, या संविधानले नै अधिकार दिएको छ होइन, धारा 30 ले चाहिँ स्वच्छ वातावरणमा बस्न पाउने अधिकार दिएको छ, तर स्वच्छ वातावरण नागरिकले नै महसुस गर्न नसकिरहेको अवस्थामा चाहिँ यसलाई कसरी हुन्छ हामीले नागरिकलाई पनि सचेत गर्ने र नागरिक तौरबाट सरकारलाई खबरदारी गर्न चाहिँ हामीले यो हावा बदलौँ भनेर अभियान गर्दैछौँ। त्यहाँ अहिले हामीसँग 30जना साथीहरू हुनुहुन्छ, विभिन्न कोही इन्भाइरोमेन्ट पढ्ने हुन्छ, कोही पब्लिक हेल्थ पढ्दै हुनुहुन्छ होइन, कोही चाहिँ +2 भर्खर पास गर्नुभएको छ, उहाँहरूसँग केही क्रिएटिभ आइडियाजहरू छ होइन, त्यही आइडियाजलाई चाहिँ हामीले मोरओभर उहाँहरूसँगै बसेर कुराकानी गरेर छलफल गरेर उहाँहरूलाई सर्टेन फन्डिङको रिसोर्सहरूको उपलब्धता गराएर चाहिँ हामीले उहाँहरूको आफ्नो आइडिया प्लानलाई चाहिँ एक्जिक्युट गर्ने गरिकन वातावरण सिर्जना गर्दैछौँ, एउटा कुरा। अनि अलिकति यसलाई चाहिँ अब फिल्डमा सबै खालका नागरिक समाजहरू पुगेको छन्, तर यो चाहिँ फिल्डभन्दा पनि हामीले चाहिँ डिजिटल एडभोकेसी गरियो भने अहिलेको जेनेरेसनसँग पनि पुग्न सक्छौँ भनेर चाहिँ हामी त्यसरी गइरहेको छौँ। सो त्यो एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ मधेस प्रदेशमा चाहिँ मोरओभर हामी चाहिँ बढी केन्द्रित चाहिँ मधेस प्रदेशमा छौँ।
हजुर।
मधेस प्रदेशमा चाहिँ सिफ्ट भन्ने यो क्याम्पेनको अन्तर्गत चाहिँ हामीले जनकपुर उपमहानगरपालिकामा 2 वर्ष अगाडिदेखि गरिरहेछौँ भने अहिले चाहिँ त्यही त्यहाँको सिकाइ, त्यहाँको हामीले ल्याएका चेन्जेसहरूलाई नै आधार मानेर चाहिँ अहिले पिप्रा र सर्लाहीको बलरा नगरपालिकामा चाहिँ हामी पुग्यौँ। अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि गाउँघर भनेको चाहिँ या भनौँ न अलिकति भित्री मधेस भनेको चाहिँ त्यहाँ प्लास्टिक पनि पुगेको छैन, सबै स्वच्छ होला, सबै चिज नर्मल होला, हो अलिकति भनेको भोकमरी, गरिबी जस्ता कुराहरूले उहाँहरूलाई चाहिँ दिनौँ दिन चाहिँ सताइरहेको छ भने, तर त्यहाँ पनि प्लास्टिक छिरिसकेको छ होइन, उहाँहरूलाई जान अन्जानमा होइन त्यो माइक्रो प्लास्टिकहरू खाइराख्नु भएको छ होइन, त्यो उहाँहरूलाई बुझाउने कुराहरू, उहाँहरूलाई सचेतना फैलाउने कामहरू चाहिँ हामीले गरिरहेको छौँ अहिले।
हो।
त्यो पनि त्यहीँको स्थानीय बाल क्लब, त्यहीँका स्थानीय युवा साथीहरूसँग मिलेर उहाँहरूलाई नै ती कुराहरू सिकाएर, न कि हामी त्यहाँ बाहिरबाट गएर हामीले त्यहाँ गरिदिने भन्दा पनि उहाँहरूलाई कमसेकम हाम्रो अभियान हो है, यो हामीले गर्नुपर्छ, यो त हाम्रै लागि हो, हामीले बोलेनौँ भने चाहिँ हाम्रो समुदाय भोलि हाम्रो गाउँ समाज चाहिँ झन् धेरै प्रदूषित हुन्छ भन्ने गरिकन बुझाउनुपर्छ भनेर चाहिँ हामीले त्यसरी अभियानहरू सञ्चालन गर्दैछौँ।
एकदमै।
र यो सबै कुरालाई चाहिँ कतै न कतै नीतिगत पैरवी पनि चाहिन्छ भनेर स्थानीय सरकारलाई पनि चाहिँ कसरी हुन्छ क्लाइमेट चेन्ज पोलिसी ल्याउने हो कि या प्लास्टिकलाई नै रोक्नको लागि विद्यालय तौरबाट सुरु गर्ने हो कि, र एउटा अब केही नगरे पनि एउटा स्थानीय तहको एउटा विद्यालय मात्र प्लास्टिक, यो सिङ्गल युज प्लास्टिक फ्री विद्यालय मात्र भयो भने त त्यसबाट सिकिने कुराहरू त थुप्रै छन् त।
एकदमै।
त्यहाँ एउटा विद्यार्थीले कम्युनिकेसन गर्ने कुराहरू हुन सक्ला, सञ्चारबाट चाहिँ त्यहाँ अझ प्रभाव पर्ने कुराहरू हुन सक्ला। सो त्यतातिर पनि हामीले चाहिँ अलि बढी फोकस गरिरहेछौँ र त्यसरी काम चाहिँ गरिरहेछौँ।
यहाँहरूको यो अभियान जति पनि योजना बनाउनु भएको छ त्यसको लागि धेरै शुभकामना म अहिले नै दिन चाहन्छु।
हस्, धन्यवाद।
एउटा मलाई सोध्न मन लागेको अर्को कुरा, हामीले प्लास्टिकको कुराकानी त गऱ्यौँ होइन, तर हाम्रो लाइफमा प्लास्टिकको जुन युज हामीले गर्छौँ नि कतिको हानिकारक छ त्यो हामीले सानो लेभलदेखि नै बुझेका छैनौँ कि।
हो, हो,
यो चाहिँ यहाँले बुझाइदिनुहुन्छ कि एउटा प्लास्टिक एउटा व्यक्तिको लाइफमा प्लास्टिकको युज कतिको हानिकारक छ?
यो अत्याधिक हानिकारक छ। तपाईँले अलिकति यसको अध्ययन नै कसैले गर्नुभयो भने गुगलमा मात्रै, अहिले त गुगलको जमाना छ, हामीले हाल्यौँ भने पनि यो क्यान्सरको चाहिँ प्रमुख कारण चाहिँ एउटा प्लास्टिक देखेको छ। र पछिल्लो समय चाहिँ 7 देखि 13 वर्षको बालबालिकामै पनि ब्लडमा चाहिँ माइक्रोप्लास्टिक भेटेको तथ्याङ्कहरू देख्न सकिन्छ होइन अहिले पनि। सो त्यो भनेकै प्लास्टिकलाई हामीले डिरेक्टली या इन्डिरेक्टली प्रयोगबाट चाहिँ भएको कुराहरू।
कतिपय वायुको माध्यमबाट इनहेल गरेका छौँ भने कतिपय कुरा पानीको माध्यमबाट खाइरहेको छौँ, अनि कतिपय कुरा चाहिँ त्यो तातो खानेकुरा होस् वा हामीले प्लास्टिकमा राखेर ल्याउने खानेकुराहरू होस्, त्यसमा त्यहाँ प्लास्टिकमा भएको रासायनिक तत्त्वहरू चाहिँ त्यसमा भनौँ न मिक्स भएको कारण चाहिँ त्यो हामीले इनहेल गरिरहेछौँ, हामीले खाइरहेछौँ होइन। त्यसरी चाहिँ प्लास्टिकले हामीलाई थ्रेट भनौँ न एउटा क्यान्सर जस्तो होइन, कहिले पनि निर्मूल हुन नसक्ने रोगहरूसँग चाहिँ जुझ्नु परेको अवस्था छ। र त्यसलाई अझ बढी यसरी हेर्ने हो भने चाहिँ त्यो प्लास्टिक नगल्ने होइन, नसड्ने भएको हुनाले चाहिँ वातावरणमै बसिरहँदाखेरि मैले अघि पनि भनेको थिएँ माइक्रो प्लास्टिकको रूपमा चाहिँ खण्डित भएर जान्छ। अनि त्यो सानो सानो कोण जुन चाहिँ हाम्रो आँखाले देख्न भ्याउँदैन, कहिलेकाहीँ हामीले फिल गर्छौँ होला मुखभित्र प्लास्टिक, सानो प्लास्टिकको टुक्राहरू अचानक परेको कुराहरू होइन, भात खाँदाखेरि होस् वा अन्य कुराहरू खाँदाखेरि होस्, ती सबै कुरा चाहिँ कतिपय अवस्थामा हामीले सेन्स गर्न सक्छौँ, ए यहाँ प्लास्टिक अड्केछ भन्छौँ, त्यो सेन्स गर्न नसक्दाखेरि ती चाहिँ हामीले खाइसकेको हुन्छौँ होइन। अनि तिनले नै हो अहिले पछिल्लो समय यो ब्लड प्रेसरहरू इन्क्रिज गरेका कुराहरू होइन, र अन्य माध्यमका पनि रोगहरू चाहिँ निम्ताइरहेको। सो यो सबै कुरा चाहिँ प्लास्टिकको हानिले नै हो भन्ने गरिकन चाहिँ बुझ्नुपर्छ। अब अहिलेको जेनेरेसनले सबै हातमा चाहिँ स्मार्टफोन भएकोले पनि ती कुराहरूलाई हामीले हेर्ने, अध्ययन गर्ने गऱ्यौँ भने चाहिँ अझ बढी सहज हुन्छ। र अहिलेको जिम्मेवारी पनि फेरि युवा पुस्तामै छ होइन, यो कुरालाई सञ्चार गर्ने, यो कुरालाई घर परिवारसम्म भन्ने, यसलाई कसरी हुन्छ घर परिवारमा चाहिँ सकेसम्म प्लास्टिक नै छिराउन नसकियोस् न होइन।
एकदमै हो।
त्यसरी अझ बढी अब यो वातावरणकै कुरा गर्दाखेरि प्लास्टिक एउटा भयो, वायुका कुराहरूमा अघि भनेको यो कसरी हुन्छ, के अरे सार्वजनिक यातायातलाई पनि इभी मैत्री कसरी बनाउन सकिन्छ, सरकारको रणनीतिको कुराहरू, अब नागरिक तवरबाट युवा तवरबाट पनि सरकारलाई खबरदारी गर्ने होइन, त्यहाँनिर आवाज उठाउने कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
यहाँले भने जस्तै अब जुन यो प्लास्टिकको एउटा प्रयोग छ नि, यो एउटा सानो तहबाटै चेतना फैलाउन सक्यो भने अवश्य पनि कम त होला, तर यसको लागि केही समय त लाग्छ नै।
लामो समय लाग्छ, किनकि यो फेरि एक्कासी हिजो अचानक आइपुगेको कुरा होइन, यो पनि हिजो सहर हुँदै हुँदै अहिले गाउँसम्म पुगेको छ।
हो,
अब फेरि यसलाई गाउँदेखि सहर हुँदै हुँदै यसलाई निर्मूल पार्न त लामो समय लाग्छ। तर यसमा सचेतना हामीले जति बढाउँदै गयौँ, हामीले चाहिँ नीतिगत व्यवस्थालाई कार्यान्वयन जति चाँडै गर्न सक्यौँ, यसको चाहिँ प्रभावकारी कार्यान्वयन हामीले गराउन मात्रै सक्यौँ भने पनि कतिपय अवस्थामा चाहिँ यसको मिटिगेट गर्न सकिन्छ।
एकदमै।
तर कानुन प्रभाव के अरे कानुन कार्यान्वयनको नाममा चाहिँ अल्टरनेटिभ नदिकन चाहिँ यो हटाइहाल्नुपर्छ, फ्यालिदिइहाल्नुपर्छ भन्यो भने चाहिँ त्यसले चाहिँ फेरि न्यायोचित ढङ्गको चाहिँ त्यहाँ न्याय हुन्न होइन।
हो,
सो अल्टरनेटिभ सहित चाहिँ हामीले यसलाई विस्थापन चाहिँ गर्नुपर्छ पर्यो हो।
एउटा प्लान चाहिँ हुनु पर्यो। सो यो हामीले अहिले जलवायुको कुराकानी गर्दैछौँ, तर हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। यहाँहरूले जति पनि योजना बनाउनु भएको छ यो जलवायुको विषयमा क्षेत्रमा परिवर्तनको ल्याउनको लागि होइन, यो नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरि अब नेपालमा विभिन्न कुराले छेकिरहेछ, रोकिरहेछ, नीतिगतदेखि लिएर अन्य कुराहरूले पनि छेकिरहेछ होइन। यहाँहरूले यो नीतिगत कुरालाई कोप गर्नलाई चाहिँ कस्ता योजनाहरू बनाउनु भएको छ त?
हस्, नीतिगत कुराहरूलाई चाहिँ पहिलो कुरा त स्थानीय तहले, कतिपय स्थानीय तह अब काठमाडौँ महानगरसँग मात्रै एउटा वायु प्रदूषणको लागि भनेर मोनिटरिङ एउटा चाहिँ ऐन आएको छ होइन। त्यो बाहेक चाहिँ प्राय गाउँपालिका नगरपालिकाहरूले चाहिँ कुनै पनि खालको यो जलवायु परिवर्तन नै के हो भन्ने कुरा अझ बुझाउन सकिएको छैन होइन।
हो, एकदमै हो।
सो उहाँहरूलाई त्यो कुरा बुझाएर त्यो कानुन बनाइयो मात्रै त्यहाँनिर भने, किनकि अहिले त शक्ति भनेको त स्थानीय तहसँग छ, चाहे त्यो कार्यान्वयन गर्ने कुरा होस्, चाहे त्यसलाई चाहिँ त्यहाँ लागू गर्ने कुरा होस्, हरेक विषयमा होइन उहाँहरू शक्तिशाली भएकोले चाहिँ कानुन निर्माणमै उहाँहरूको भूमिका छ होइन। अब त संसदमा मात्र ताकेर बस्नुपर्ने अवस्था छैन। सो स्थानीय तहलाई के आवश्यकता छ, के कुरा निर्मूल गर्न सकिन्छ भने उहाँहरूसँगै कोअर्डिनेसन गरेर चाहिँ हामीले अहिले पनि यो के अरे क्लाइमेटको बिलहरू त्यहाँनिर तयार गर्ने, त्यहाँ युवा साथीहरूसँग कन्सल्टेसन गर्ने होइन। र अब सङ्घीय सरकारलाई पनि कतिपय अवस्थामा चाहिँ त्यो नबाजिने कुराहरूको लागि चाहिँ पत्रचार गर्न होइन, र अझ बढी त्यहाँ स्थानीय तहलाई आवश्यकता के परेको छ त अनि त्यसको मूल्याङ्कनहरू गर्ने र युवा त्यहाँको बढी चाहिँ युवा साथीहरू होइन वा र बालबालिकाहरूको चाहिँ आवश्यकता के हो त यो जलवायु न्यायका लागि भनेर चाहिँ त्यो कुराहरू चाहिँ फाइन्ड आउट गर्ने चाहिँ त्यसरी हामीले कन्ट्रिब्युसन गरिरहेछौँ। अझ यसलाई चाहिँ खण्डित गरेर हेर्ने भने यो अहिले हामीले गरे पनि यो राज्यले गर्नुपर्ने जिम्मेवारी हो फेरि होइन। राज्यले चाहिँ यो हामीले कसरी हुन्छ हाम्रा बालबालिकालाई, हाम्रा युवालाई चाहिँ कन्सल्टेसनको माध्यमबाट, उहाँहरूसँग कुराकानीको माध्यमबाट चाहिँ कसरी हामीले सम्प्रेषण गर्न सक्छौँ, उहाँहरूलाई आवश्यकता चाहिँ कसरी हामीले नीतिगत र बजेटमा चाहिँ त्यसलाई चाहिँ उतार्न सक्छौँ भन्ने गरिकन त्यसरी भयो भने चाहिँ त्यसलाई मोरओभर कार्यान्वयनको पक्षमा त्यो नीतिको सही कार्यान्वयन पनि हुन्छ। तर त्यो भएन भने चाहिँ मूलत अघि सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ सरकार नै चनाखो भएन, सरकारलाई नै त्यो कुराको ज्ञात भएन भने त त्यो एउटा नीति बन्छ, एउटा 5 वर्षसम्म चल्ने भयो, अर्को 5 वर्षपछि नयाँ सरकार आउँछ, नयाँ मान्छे आइसकेपछि उहाँलाई फेरि बुझाउन 5 वर्ष खर्च हुन्छ, त्यो एउटा यो साइकल चाहिँ चलिरहने भयो होइन। सो यो चाहिँ एकदम सबैले कन्सर्न रूपमा चाहिँ बुझ्ने ओभरअल कम्युनिटी एक्सन हो होइन। सो कम्युनिटी एक्सनलाई चाहिँ हामीले मोरओभर चाहिँ त्यहाँ फोकस गर्छ र कम्युनिटीलाई आवश्यकता भएको कुरा चाहिँ नीतिगत रूपमा बोलिदिएर नीतिले व्यवस्था गरेका कुराहरू बजेटमा राखेर बजेटको आधारबाट काम गर्नुपर्छ भनेर त्यसरी चाहिँ पैरवी र अहिले भनौँ न एडभोकेसीहरू चाहिँ हामीले त्यसरी गर्छौँ।
यहाँले आफ्नो यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यो जलवायुको विषयमा अलिकति भए पनि चर्चा परिचर्चा गरिदिनु भयो। एउटा जलवायु के हो, यसको परिवर्तनको यो असरहरू प्रभावहरू के हो, यसको विषयमा चर्चा गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो समय उपलब्ध गराउनु भयो।
आज हामीसँग हुनुहुन्थ्यो जलवायु अभियन्ता दिवाकर उप्रेती। हामीलाई जलवायुको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। जलवायुले के कस्ता प्रभावहरू पारिरहेको छ, यसको असर कहाँ कसरी कुन रूपमा परिरहेको छ, समग्र जनताहरूले यसको असर के कसरी भोगिरहेका छन्, यो विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो भने उहाँहरूको अभियान पनि यो जलवायु क्षेत्रमा परिवर्तन ल्याउनको लागि जुन अभियान चलाइरहनु भएको छ, उहाँहरूले त्यो अभियानको विषयमा पनि चर्चा गर्नुभयो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।